यति बेला विभिन्न राजनीतिक दल र राजनीतिक दलमा रहेका नेताहरूको चाहिँ राजसंस्थाप्रतिको झुकाव सोसल मिडियामा देखा पर्न थालेको छ। यो तपाईहरुलाई कसरी भन्ने लाग्न सक्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ हृदयेन्द्र वीरविक्रम शाहदेव चाहिँ राजा हुने हो भने चाहिँ आफ्नो त्यसमा चाहिँ कुनै पनि अस्वीकार्य नरहने, आफू चाहिँ सधैँ राजसंस्थाकै पक्षमा रहेको, तर राजा ज्ञानेन्द्र भन्दा पनि युवराज हृदयेन्द्र वीरविक्रम शाहलाई चाहिँ राजा बनाउने हो भने यसमा आफ्नो स्वीकार्य रहेको भनेर चाहिँ उहाँले चाहिँ त्यो आफ्नो मनसाय देखाएको चाहिँ र जनआन्दोलन समिति समक्ष चाहिँ त्यो पत्र पनि पठाएको भनेर चाहिँ सोसल मिडियामा यति बेला एकदमै भाइरल बनिरहेको छ। र नेपाली काङ्ग्रेसमा चाहिँ राजसंस्थाको पक्षमा चाहिँ एउटा समूह नै रहेको भनेर चाहिँ विभिन्न समयमा चाहिँ तपाईहरुले ती समाचारहरू पनि सोसल मिडियामा देखिरहनु भएको थियो। यो यति बेला चाहिँ यो समाचारले चाहिँ पुष्टि गरेको छ। यो सुन्दै गर्दाखेरि तपाईहरुलाई के लाग्छ? अब यो माहौल चाहिँ जतासुकै पनि चाहिँ राजसंस्थाको पक्षमा चाहिँ देखा पर्नुले अब के साँच्चीकै राजा फर्केलान् जस्तो लाग्छ तपाईहरुलाई? तपाईहरुको विचार चाहिँ तल कमेन्ट बताउनु होला है त।